यो यार केटाहरू सबै डढेर जस्तो भने। अरे हाम्रो गाउँतिर बल्ल आइयो है। हामी चाहिँ यहाँ आए जस्तो झन्डै यहाँ भिडियोमा त अच्छा देखिन्छ त यार। हाम्रो यहाँ सरी भाइले बिहान बिहान छोड्न आयो मलाई है। मम्मीलाई थाहै छैन म घर आएको भन्ने। यत्तिकै जाने अहिले मोबाइल चलाउनु। पर्सी भाइ छैन क्या? म आएको छ, मम्मीलाई थाहै छैन कि। हेलो हेलो, को छ यहाँ? ए मुला, झोला नफाल्न यार। थाकियो थाकियो, नुहाउनु पर्यो यार, पुरै धुलै धुलो भयो। कटु होइन, प्वाइन्ट।
के हो यो?
कपडा मेरो के हुने हो?
यो यहाँ आएर यसरी भएको झोला किन्न पर्छ।
ए, हिँडिहाल्छस्? ल ल ल ल ल। हाम्रो मम्मीलाई थाहै छैन म आएको भन्ने। अङ्कल, के छ हालखबर?
कहिले आउनुभयो त?
आजै आएको अङ्कलले, बिहान बिहान। गाडीमा दुःख पाउँदै आएको।
कहाँ इन्डिया जानुभएको थियो?
कहाँ इन्डिया जाने, काठमाडौँ।
काठमाडौँ? ए।
बाटो पहिरोले खतम पार्यो अङ्कल। बिहान 12 बजे हिँडेको अङ्कलले भर्खरै आयो।
मैले फोन गरेँ उसलाई कि राति 2 बजीसम्म फोन हानेको हानेको, बिहान 6 बजे नै हानेको।
ल, अब चाहिँ म घर गएर आउँछु। घर अब मम्मीलाई थाहै छैन। हाम्रो गाउँ त पुरा विकसित हो क्या। देवदह नगरपालिका जाने बाटो अरे, स्कुल टोल। ल यार, कहाँ पुरा उ भएर धान सान फलेर धानको बाला झुल्यो खेतैमा। हाम्रो मम्मीलाई थाहै छैन म आएको भन्ने। हाम्रो खेत त पुरै जग्गाको बिचमै हुने भयो त। के अरे उमा धानबारीको बिचमा। ओ बाबा। ल आएँ त म त।
ए त 20-21 गते आउँछु नि त्यस्तो।
ए पानी पऱ्यो भने अनि हिँडिदिएको नि त, अनि पानी पर्ला आयो, पानी पर्छ हिँड्न पाइन्न भनेर।
ए, केही छैन राजा।
ल।
मेरो छोरो त
अब बिहामा कहिले जाने हो त नि यार?
झन् भन्दा झन् दाउरो भएर आएछ है।
म त झन् खत्तम दुब्ला हो यार। के पकाइयो त नि खाना?
म त फुलले बोलाउँछ भन्छु।
त्यही त। ओहो, मेरो साइकल धुलो परेर बसेछ यार। साइकल ठिक छ मेरो? साइकल कस्तो भयो? एहे, मेरो कोठो। ए, बिहान बिहान यहाँ समीर कहाँ गएर आएर यस्तै कपडा फेरेर भएको।
आएन त फेरि जाने हौ?
उहाँ उसमा हो, आमाकोमा।
ए।
भर्खरै हो क्या समीरले गाडी उसबाट बिहान राति 1 बजे आए, 1:30 बजे।
कति बजे निक्ल्यो उहाँबाट हिँड्छु नि भन्नु त फेरि।
आतुरी आतुरीमा हिँडेको क्या म गाडी खासमा बिहानै 10 बजे झरेँ।
के अरे 10 बजे बस पार्क पुगेँ, 10 बजे बस पार्क पुगेर अनि आतुरी आतुरीमा यसो गाडी पाएन सुरुमा, अनि 12 बजीतिर गाडी पाइयो, 12 बजीतिर चढेँ। त्यसपछि आएँ बल्ल राति 1:30 बजे झार ठ्याक्कै। अनि समीरको आएर बसेँ। बिहान सिया सिया यो सबै धुलोले मुख नुहाउने, अब ठ्याक्क नुहाउने भनेर
यस्तो यहाँ घाम गरे यस्तो। 1 बजे राति शीतल आइदिस्।
1:30 बजे राति शीतलमा आएको नि त, नुहाउने भनेर बसेकै। अब आएर पहिला नुहाउँछु अनि
अनि उताको काम पुरै भ्याएर आएको कि फेरि?
काम उताको काम अब दसैँपछि हुने भयो भनेर आएको। अब चाहिँ नुहाउनु जानु पऱ्यो। खै मेरो ऊ दिनु नि त, चाबी दिनु त दराजको। यो जुत्ता
छैन क्या, त्यहाँ त केही पनि छैन। अब भित्र नराखी, हिजो दिनभरि ल्याएर बिहानभरि ल्याएर सफा गरेको।
ए यहाँ रहन्छ, यहाँ भन्छु भित्र आएछु मैले।
त्यो जुत्ता सुत्ता त केही एकजना पनि छैन है यहाँ त।
कहाँ एक जोड छैन यार, भित्र राखेको दराजभित्र। खै चाबी दिनु दराजको। जुत्ता हेर्नु परेन, अब फेरि किन्नु पर्छ नि त, दसैँमा त चाहियो।
भात नि खाइन्छ क्या छ चाहिँ आन्द्रा नि कहाँ छन् भन्ने जस्तो छ है।
छैन खै दराजको चाबी दिनु त, म जुत्ता हेरिहाल्छु। यहाँ त सब भाइका मात्रै छ नि त।
बाबु, त्यसैमा झोल बनाऊँ कि दाल बनाइदिउँ ओभानो बनाएर?
अब जे गरे नि भयो।
नुहाइ छिटो कस्तो बनाएको।
नुहाउने हो। ए मेरो माटी नि त धुलो परेछ त, छ्या धन्न उक्के रहन्छ यार, ठिक छ यार। मेरो यार तनाव भयो। मेन भनेको यो बिग्रिन भएन। ए बिदे पहेँलै बस्छ त यार सेतो जुत्ता त।
दाईको चाहिँ कहिले हुने भयो खोइ, फोन सोन नि गरिएनन् भइहाल्नु होला, थाहै छैन।
खै मतलबै गरेको छैन गरी, थाहै छैन मैले।
हँ? थाहै छैन।
छिटै मामाको भन्दा छिटै हुने भनेको नि बिहा।
त्यो दिन तोक्ने भन्ने छ भनेको थिएँ, खोइ भनेको थिएँ।
अब चाहिँ जानु पऱ्यो, म नुहाउँछु यार, गर्मी भयो।
भन नि छिटो भने त गएर आउँथ्यो म जान्थेँ कि खोइ।
काठमाडौँ बसेको बानी यार, काठमाडौँ बसेको बानी गर्मी हुन लाग्यो, गर्मी भयो। म यहाँ दिप्सनलाई कुर्दै बसेको, घाम भयो यार, काठमाडौँबाट आएको। काठमाडौँमा त धेरै शीतल छ नि यार। दिप्सनलाई कुर्दै बसेको, म वहाँ जाममा फसेँ भनेर लगाइदिएको थिएँ। 3-4 बजीतिर आउँछु भन्दै थियो। यहाँ कहाँ छ भनेको, म शीतल नदी हिँडेँ भन्थेँ कि अहिलेसम्म आएन, कुरेर बसिरहेको यहाँ। आउला नि अब दिप्सनलाई कोसेली मगाएको थिएँ, कोसेली ल्याइदिएको थिएँ कि अब हातमा दिएर अनि म पनि खाना खान जानु पऱ्यो। कहाँ गयो त्यो मान्छे, आउन लागेको हो, कसैलाई पनि थाहा छैन, पर्सेलाई पनि थाहा छैन म आएको। भोलि आउँछु भनेर लगाइदिएको थिएँ मैले नि। दिप्सनलाई पनि थाहा छैन, भोलि दिप्सनलाई पनि भोलि नै आउँछु भनेर लगाइदिएको थिएँ। ल दिप्सनजी कतै हो त? ए छाता साता ल्याइनस्?
भ्याएन।
ए मा कसम यस्तो गर्मी भयो यार मलाई त।
काठमाडौँ बसेको यहाँ गर्मी त हुन्छ नि बाबु।
झोला सोला बोकेर आएस् त, के काम गर्छ तेरो?
त्यहाँ लाइट बनाउनु छ कि
हो र, त्यसो रोग म त्यसो भए टी सर्ट लाउँछु, छाता लाउँछु अन्त। ए छाता लिएर आउँछु नि त।
जानु त छिटो लिएर आयो।
अनि त मलाई
के
पर्सेलाई थाहै छैन फेरि म।
तमुलाई के त नि दाउन्नेमा जाम पऱ्यो भन्दै बसेको, भोलि आउँछु भनेर चाहिँ पर्छ फेरि।
म खासमा भनेको ऊ हो कि ए भनिदिस् न म आएँ भनेर।
भने छैन त, आज आउँछ भन्दै थिएँ म त, आज 3-4 बजीतिर आउँछ होला भन्दै। त घर आइसक्यो थिइस् मैले फोन हान्दा?
त्यही त यस
बिहानै आएको थिइस्?
म त राति आएको 1 1:30 बजे।
त्यही त मलाई त्यस्तै लागेको थियो कि 1:30 बजीतिर आउँछ भनेर।
त्यो उसकोमा आएँ अनि चाहिँ पर्से के अरे सरेकोमा आएर बसेँ। अन्त पुरै माया कसम त्यो कवीर सिंह भएर बसेको त।
अँ क्या सोह्र सरादमा यहाँ नकाटेर क्या
मैले पनि अघि आएर काटेको। ल ल म अब टी सर्ट लाउँछु नि त।
जाम कि
हेरे हेरे के गर्छ है त्यसले।
धर धर।
ए ए ए अड्कियो शङ्कर सर, के छ शङ्करज्यूको हालखबर यार?
क्या दामी भयो यो त, चाहेको त्यो त भेटेकै सक जस्तो भयो।
आफूलाई हेर्नु न गौरव।
होइन हरि,
ए यार
खुसी लाग्यो जस।
कहाँ यार शङ्कर सर यार, बिजी मान्छे यार, म चाहिँ काठमाडौँ आएर नभेट्ने साउजी।
मुजी मुजी त लाग्दैन होला फेरि यो फेरि।
न बस्न बस, सन्चै आराम छस्? कहिले आइस, कतिखेर आइस?
आज आएको यार।
मैले अघि मेसेज गरेको थिएँ होइन, के भन्छ भन्दा भोलि आउँछु रे के।
म
मलाई फोन गर्दा यहीँ रहेछ कि यो।
म यहीँ थिएँ नि त।
आज आइसकेको थिएँ।
म 1:30 बजे आएको राति। 1:30।
अनि 12:30 बजे गाडी चढेपछि 1:30 बजे किन आउने?
आज हिँड्छु भनेको होइन र?
तँलाई त्यतिकै चार दिएको, म हिँडिसकेको थिएँ हिजो 12 बजे त।
यो
हिजो 12 बजे म हिँडेको थिएँ दिउँसो।
हिँड्न पर्ने हो कि?
के हो यार केटाहरू 6 बजी डढेर जस्तो भने। ए त्यही ल।
हरिराम्रो त पुरै यति सबै एकदम यस्तो मिठो भयो क्या, मान्छे पनि टक्क राम्रो भयो।
चुवाको भयो भने सेक्सी भयो। अब सुरु हुन्छ नि त फेरि तराईको अब सुरु हुन्छ नि त फेरि।
गर्मी भइसक्यो अरे के यार, काठमाडौँ यार ला गर्मी भयो यार। म त कपाल काट्न आएको यार, गर्मी भएर केटाहरूलाई भेट्न नि हुन्छ भनेर। जाऊँ न त कपाल सपाल काटौँ यार, हेरौँ यसको सलुन।
एकछिन बस्न, फ्रेस भयो भने एकछिन।
शङ्करजीको सलुन हेरौँ यार। ओ ठिक छ ठिक छ।
मेरो बहिनी हो कि
ए ए ए ल ल ल। अनि डार्लिङ के छ त नि तेरो हालखबर?
सब बढिया छ यार, कालो भइयो होइन यस्तै हेर।
ठिकै छ त अलि अब ठिकै, एसी छैन के अरे, त्यही भएर।
त्यही हो, एसी।
एसी नखाने बानी लाग्छ।
होइन, कालो भयो भने उतै हुँदा हो कि म कालो भएको यत्तिको।
एसी खाने बानी लाग्छ। फेरि म त यार गर्मी भएर यार।
गर्मी हुँदैन मलाई, यहीँ गर्मी भयो।
नै आउँदा आउँदा यस्तो भयो क्या, म लास्ट धुलै धुलो भयो, अनि त्यही भएर आत्तिएँ क्या म त यार।
मलाई यहीँ गर्मी।
हाम्रो शीतल नगरी ओपनिङ।
कहाँ हुन्छ नि त्यो ओपनिङ यहीँ
ए।
जाने यसको ओपनिङ सेरेमनी।
जान्न, म त कपाल काट्न आएको यसो, अनि गएर अहिले जाउँला हेरौँ हेर्ने मात्रै।
यहाँ होलसेलमा के अरे सेल लाग्ने यहाँ जिन्सको प्यान्ट सबै सेल लागेको, दोकानै सेलमा।
दोकानै सेल किनिदिने हो र?
किन्ने हो र? होलसेलमा आएको, दोकानै होलसेलमा।
हो र? कुन दोकान? ए उता अँ त्यहाँ। ल ए हाम्रो शङ्करजीको सलुन। ल ल हानिदिउँ ल।
हेलो।
भर्खरै आएँ अब कपाल सपाल काटेर। खोइ साइकल कसको हो त्यो? ए किन बन्द भएको त?
के लिएर आएछ त नि?
के लगाएर कपाल काटेर आएको। यता यो दिप्सन चाहिँ गयो घरतिर है, म यहाँ घाम भएर बाहिर शीतलमा बसिरहेको। अब चाहिँ अब बिहान राति अलिक थाकेर है, अब रेस्ट गर्नु पऱ्यो। आज अझै नास्ता सास्ता खाने बेला भयो, अब चिया खाने बेला भयो, चिया पकाउने हुन्छ। आजलाई चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेटौँ ल। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। Bye, take care.